आएको छ। यो चाहिँ नेपालको आफ्नो आवश्यकताले भन्दा अमेरिकाको चाहिँ उसको आवश्यकताले चाहिँ आएको हो भन्ने अब हामीलाई लागिराखेको छ। नत्र यति सानो पैसाको निम्ति दरिद्र र भिखारी मानसिकता लिएर हामी चाहिँ देशलाई चाहिँ अब एउटा राष्ट्रिय स्वाभिमान देशको झुक्ने गरी लम्पसार पर्नु पर्ने जाने आवश्यकता थिएन। अब हामी कहाँ एउटा विडम्बना के छ भने विदेशी शक्तिहरू सामु चाहिँ आफूलाई झुकाएर उनीहरूको चाहिँ अब विरुद्धमा सङ्घर्ष गरेर होइन, उनीहरूसँग चाहिँ अब आफू सम्झौता गरेर उनीहरूको सेवा गरेर नेपाल राष्ट्रलाई चाहिँ एउटा गुलाम बनाउने खालको चिन्तन प्रवृत्ति छ। यो धेरै चाहिँ खतरनाक छ भन्ने मलाई त्यस्तो लाग्छ। नेपाल नत्र एउटा साधन स्रोतका हिसाबले गरिब त्यस्तो चाहिँ मगन्ते देश होइन, तर हाम्रा शासकहरूको चाहिँ एउटा मगन्ते मानसिकता, दरिद्र मानसिकताका कारण अब हामी चाहिँ यो सानो रकमलाई पनि ठुलो देखिराखेका छौँ र उसले चाहिँ खाए खा नखाए घिच भन्ने स्थितिमा पनि यसलाई हामीले चाहिँ एउटा सहर्ष स्वीकार्न पर्ने, अझ जोर जबरजस्ती चाहिँ अब यत्रो आन्दोलनका बावजुद पनि, यत्रो जनताको विरोधका बावजुद पनि अब हाम्रो पार्टी भनौँ न सत्ताधारी पार्टीभित्रैको चाहिँ अब अत्यधिक ठुलो चाहिँ सङ्ख्याले चाहिँ यो एमसिसी चाहिँ पास गर्न हुँदैन खबरदार भनेर भनिरहँदा पनि अब यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ पास गर्ने एउटा लाइनमा ओरिएन्टेसनमा चाहिँ त्यो छ। यो धेरै गम्भीर चाहिँ कुरा छ। त्यसकारण चाहिँ यसका विरुद्धको एउटा सङ्घर्ष, धेरै ठुलो सङ्घर्षको चाहिँ आवश्यकता छ। भएको कस्तो छ भन्नुहुन्छ भने हिजोसम्म नेपालमा चाहिँ इन्डिया अमेरिका आउँछ भने पनि अब भाया इन्डिया चाहिँ आउने गर्थ्यो, डाइरेक्ट चाहिँ आउँदैन थियो। अहिले अमेरिका चाहिँ अब भारतलाई चाहिँ पछि लगाएर यहाँ चाहिँ प्रत्यक्ष रूपमा प्रवेश गर्दैछ एमसिसी मार्फत। अब हामी सबैलाई थाहा भइसक्यो यो चाहिँ इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भन्ने भइसकेपछि र यसको चाहिँ अब चाहिँ उद्देश्य अब नेपालका अब स्रोत साधनहरू भनौँ न बौद्धिक सम्पदादेखि लिएर प्राकृतिक सम्पदा यी सबै जाने अब जे खनिज चाहिँ सम्पदा छन् ती सबैको जाने एउटा शोषण दोहन गर्नु एउटा उद्देश्य छ। अब अर्को उद्देश्य भनेको चाहिँ अब यसले चाहिँ एउटा विश्व शक्तिको रूपमा चाहिँ उदाइरहेको सामरिक वा आर्थिक अब शक्तिको रूपमा उदाइरहेको चाहिँ चीन र उसका चाहिँ एलाईहरू चाहिँ उसका चाहिँ अब छिमेकी मित्रहरू चाहिँ कोरिया, रुससँग चाहिँ एउटा मुठभेड गर्ने, उनीहरूलाई चाहिँ डिस्टर्ब गर्ने। मैले 4 डीको चाहिँ एउटा चाहिँ अब पदावली प्रयोग गर्ने गरेको छु कि चाहिँ खास गरी चाहिँ चीन अहिले सबभन्दा चाहिँ शक्तिशाली रूपमा उदाएको र नेपालसँग चाहिँ अब चाहिँ डाइरेक्ट चाहिँ अब जोडिएको चाहिँ देश पनि भएका कारणले चीनलाई चाहिँ तपाईँको चाहिँ डिस्टर्ब गर्ने, विभिन्न चाहिँ गतिविधिहरू गरेर चाहिँ डिस्टर्ब गर्ने, दोस्रो उसलाई चाहिँ डोमिनेट गर्ने, एउटा कमजोर पार्ने, झुकाउने त्यस खालको, तेस्रो चाहिँ चीनलाई डिभाइड गर्ने, चौथो चाहिँ उसलाई ड्यामेज गर्ने। यी 4 डीको चाहिँ सूत्र लिएर चाहिँ यो आएको छ।